नमस्कार, म महेश्वर प्रधान हजुरहरूलाई गोरुबथान वेबमा न्यानो स्वागत जनाउन चाहन्छौँ। यो श्रावण महिना हो। यस श्रावण महिना विशेष गरेर हिन्दू धर्मावलम्बीहरूसँग सम्बन्धित रहेका हुन्छन्। आज हामी हजुरहरूलाई श्रावण महिनासँग सम्बन्धित रोचक तथ्यहरू, यसका धार्मिक मान्यताहरू तथा यस महिनासँग सम्बन्धित अन्य थप जानकारीहरू हजुरहरूलाई हामी गराउनेछौँ। गोरुबथानका ख्यातिप्राप्त ज्योतिष साथै पण्डित श्री निर्मल पोखरेलज्यूको मुखारबिन्दबाट श्रावण महिनाको महात्म्य, श्रावण महिनासँग सम्बन्धित धार्मिक मान्यताहरू हामी हजुरहरूलाई सोझै सम्प्रेषण गर्न गइरहेका छौँ।
सर्वविघ्न विनाशाय सर्वकल्याण हेतवे पार्वती प्रियपुत्राय गणेशाय नमो नमः। यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै विधांस प्रणोति तस्मै तं हदेव आत्मबुद्धि प्रकाशं मुमुक्षुभिर्शरणमहं प्रपद्ये। कंठ में जिनका विराजित हलाहल गंगा जलम शीश पे, बाएं अंग विराजी जिनकी गिरिजा पत्नी स्वयं पार्वती, नंदी कार्तिक गण पति के सहित केदारनाथ प्रभु केदार गिरि पे सदा ही रहते करते सदा मंगलम। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय नमो नमः। मंगलम भगवान शम्भु मंगलम वृषवाहन मंगलम पार्वती कान्त त्रैलोक्यम मंगलम कुरु। साउन महिना चलिरहेको छ, अत्यन्त पावन महिना। साउन महिना पावन किन भयो, कसरी भयो भन्दा विशेष अरू मास अरू महिनामा भगवान विष्णुको छत्र छाया रहन्छ भनेदेखि लिएर भगवान विष्णु आषाढ शुक्ल एकादशीदेखि शयन गर्नुहुन्छ र कार्तिक शुक्ल एकादशी पर्यन्त 4 महिनालाई विशेष चतुर्मासको निम्ति भगवान विष्णु शयन गर्नुहुन्छ। तत्पश्चात यस पृथ्वी लोकमा सारा ब्रह्माण्डमा पालनको काम, संहारको काम पनि भगवान शङ्करजीको रहनेछ। यो साउनको महिना अत्यन्त पावन मानिएको छ शङ्कर भूत भावनको निम्ति र शङ्कर भगवानको निम्ति यस साउनको महिनामा जल महिमाको पनि बहुतै महत्त्व छ। किनकि समुद्र मन्थन गर्दाखेरि पनि यही साउनको महिना चलेको थियो र साउनको महिनामा प्रत्येक वर्ष भगवान शङ्करजीलाई त्यस विषपान गर्नुभएको थियो समुद्र मन्थनमा र त्यस विषपानको पीडा हुन्छ, पीडा बढ्दछ र साउनको महिनामा यदि हामीले शीतल जल भगवान शङ्करजीमाथि अर्पण गर्यौँ भनेदेखि शङ्करजीलाई अत्यन्त शीतलता प्राप्त हुन्छ। यस खातिर हामी विशेष श्रावणको महिनामा उत्तरवाहिनी गङ्गा अथवा गङ्गाको जल होस्, शुद्ध जल होस् अथवा दुग्ध स्नानद्वारा, शीतल श्रीखण्डद्वारा पनि हामी भगवान शङ्करजीलाई अभिषेक गराउँदछौँ। किनकि शङ्कर भगवानले विष पान गर्नुभएको थियो र विष पान गर्दाखेरि आफ्नो हृदयमा भगवान राम निवास गर्नुहुन्थ्यो र उनले विष पान आफ्नो शक्तिद्वारा उनले कण्ठमा राख्नुभएको थियो र कण्ठमा राख्दा अनि अत्यन्त पीडा भएको थियो, अत्यन्त हलाहल धेरै तेजस्वी विष थियो र त्यो विषको ज्वलन खप्न नसकेर भगवान शङ्करजीलाई अत्यन्त पीडा भएको देखेर समस्त देवगणहरूले जल अर्पण गर्नुभयो शङ्कर भगवानमाथि यस श्रावणको महिनामा र त्यतिले पनि भगवान शङ्करजीलाई त्यो शीतलता प्राप्त भएन र शङ्कर भगवानले फेरि श्रीखण्ड चन्दन इत्यादिको लेपन लगाउनु भयो आफ्नो शरीरमा, किनकि श्रीखण्ड चन्दनलाई शीतलताको प्रतीक मानिएको छ। त्यही कारण श्रीखण्ड चन्दन लगाउनु भयो र शङ्कर भगवानलाई अत्यन्त प्रिय छ श्रीखण्ड चन्दन पनि शीतलताको प्रतीक। र यसै गर्दा पनि शीतलता त्यस विषको दहन कम्ती नभएको कारणले गर्दाखेरि प्राणी मात्रामा सबभन्दा चिसो प्राणी भनेको विशेष सर्पलाई मानिएको छ र सर्पलाई पनि आफ्नो गहना स्वरूपमा धारण गर्नुभयो, किनकि सर्पले पनि यताउता घुम्दाखेरि केही शीतलता प्राप्त हुन्छ भनेर भगवान शङ्करले आफ्नो शरीरमा धारण गर्नुभयो। तत्पश्चात त्यति गर्दा पनि भगवान शङ्करलाई शीतलता प्राप्त भएन। गङ्गालाई स्वयं शिरमा राखेर गङ्गा सदा प्रवाहित हुनुभयो, तरै पनि शीतलता प्राप्त नभएको कारणले गर्दाखेरि अत्यन्त कष्ट परेको थियो शङ्करजीलाई र भगवान शङ्करजीले विष र भाङलाई, विष त पान गर्नुभएको थियो, भाङ र धतुरा खाएपछि केही मस्त होइन्छ, केही बिर्सिन्छ भनेर भगवान शङ्करजीले त्यस दिनदेखि विशेष भाङ र धतुरा पनि खाएर केही त्यो पीडालाई, त्यो ज्वलनलाई, त्यो विषले पोलेकोलाई त्यो भाङ र धतुराले केही क्षणको निम्ति विशेष आराम दिने गरेको हुँदाखेरि, त्यो बिर्साउने गरेको कारणले गर्दाखेरि भगवान शङ्करजीले भाङ र धतुरा पनि पान गर्नुभएको थियो। र विशेष यस साउनको महिनामा शङ्करजीलाई अत्यन्त प्रिय छ जल। जल किनकि शीतल मानिन्छ र शङ्कर जति पनि शङ्कर भगवानका शिवलिङ्ग स्वरूप छन्, प्रतीक स्वरूप छन् र प्रत्येकमा कसैले पनि शङ्कर भगवानलाई अर्पण गर्दै भगवानको नाम उच्चारण गर्दै यदि शिवलिङ्ग परि शिवशिला परि हामीले जल अर्पण गर्यौँ भनेदेखि भगवान अत्यन्त खुसी हुनुहुन्छ। किनकि पीडा परेको बेलामा भगवानलाई पनि हामीले सहायता गर्नुपर्छ भन्ने खातिरले, उद्देश्यले विशेष हिन्दू धर्ममा यो एउटा पावन पर्व विशेष महिनाभरि हामी मनाउँदैछौँ। विशेष साउन महिनाभरि चाहिँ भगवान शङ्करजीले अत्यन्त कष्ट पर्दछ र भदौको महिना लागेपछि भगवानलाई त्यो विषको पीडा पनि शान्त भएर जान्छ। र यसै हुँदै हुँदै हामी विशेष मङ्सिरको महिनासम्म नआउन्जेलसम्म भगवान शङ्करजीले यो पृथ्वी लोकलाई पूर्ण रूपले पालन गर्नुहुन्छ र भगवानकै विशेष आराधना हामी गर्ने गर्दछौँ। श्रावण महिनाभरि पति आफ्नो कावर लिएर भगवान शङ्करजीको सन्तुष्टिको निम्ति जल अर्पणको निम्ति घरबाट निक्लेको हुन्छन् र पत्नीले पनि आफ्नो स्वामीको, आफ्नो पतिको दीर्घायुको निम्ति हरियो चुरा, हरियो साडी, हरियो पोते लगाएर उनीहरूले चाहँदछन्। त्यो इच्छा राखेर विशेष उनीहरूले हातमा हरियो चुरा, साडी अथवा हरियो पोते लगाएर आफ्नो भनिन्छ विशेष हरियो सदा हराभरा रहोस्, कुनै सुखापना नहोस् आफ्नो दाम्पत्य जीवनमा, आफ्नो परिवारमा भनेर त्यो प्रतीक एउटा कुनै दर्शाइन्छ, देखाइन्छ। कुनै पनि केही एउटा हामी घरमा हनुमानको झन्डा लगाएको छौँ भनेदेखि यो हिन्दू भक्त हो भनेर जानिन्छ भनेदेखि र भारतको झन्डा लगाएको छौँ यो भारतवासी हो भनेर हामी चिन्दछौँ। त्यस्तै श्रीमतीले अथवा स्त्री जातिले पनि हरियो चुरा, हरियो साडी, हरियो पोते लाउँदाखेरि उनलाई पनि आफ्नो परिवारमा हराभरा चाहन्छ भन्ने कुरा एउटा प्रतीक थाहा हुन्छ, एउटा जान्दछन् भनेर विशेष भगवानमा एउटा पनि देखाउँदाखेरि पनि धेरै प्रकारको कुरा बुझिन्छ भनेर विशेष आफ्नो पतिले पनि, पत्नीले पनि त्यो आफ्नो पतिको दीर्घायुको निम्ति लाउँदैछन्। र मेहेन्दी विशेष अब श्रावण महिनामा यो दक्षिणायन र उत्तरायण जब छुट्टिन्छ त्यति बेला मौसममा पनि धेरै परिवर्तन आएको हुन्छ र श्रावणको महिना अत्यधिक गर्मी भएको कारणले गर्दाखेरि यो पृथ्वीमा धेरै जलवर्षा हुन्छ। जब गर्मी हुन्छ तब वर्षा हुन्छ। त्यस्तै प्रकारले नाना प्रकारका स्त्री जातिमा पनि आफ्नो शरीरमा गर्माहट हुन्छ र त्यो गर्माहटलाई शान्ति गर्नुको निम्ति हातमा मेहेन्दी लगाउँछन्, किनकि मेहेन्दीले शीतलता प्राप्त हुन्छ भनेर आफ्नो शरीरलाई शान्त हुन्छ कि शीतलता प्राप्त हुन्छ भनेर विशेष स्त्री जातिले पनि हातमा मेहेन्दी लगाएर आफ्नो शारीरिक जुन उष्णता छ, गर्मीता छ, त्यसलाई शान्त गर्दछन्। विशेष यसमा पनि केही यही विशेष बताइन्छ। र अरू प्राणीहरूमा पनि विशेष श्रावणको महिनामा हेर्नुहुन्छ भनेदेखिलाई नाना प्रकारका देख्नुहुन्छ तपाईँहरूले। श्रावणको महिनामा बेसी उत्तेजित अरू प्राणीमा पनि तपाईँहरूले देख्नुहुन्छ। त्यही कारण श्रावणको महिना विशेष गर्मीको महिना हो र त्यो गर्मीको महिनालाई पनि गर्मीलाई शान्त गर्नको निम्ति विशेष हामी भगवानलाई पनि जल अर्पण गर्दछौँ। भगवानलाई पनि त्यसरी नै गर्माहट उत्पत्ति हुन्छ र हामी प्रत्येक शङ्करजीलाई पनि शान्तको निम्ति नै जल अर्पण गर्दछौँ। हामीले जल स्नान गर्दछौँ र स्त्री जातिले पनि हातमा मेहेन्दी लगाएर आफ्नो शारीरिक ऊर्जालाई, त्यो शक्तिलाई अथवा त्यो गर्माहटलाई शान्त गर्दछन्। समस्त प्राणीमा शङ्कर भगवानकै लिङ्ग स्वरूप यो शरीर हो र हामी पनि सबै शिवमय छौँ र हामीले पनि शङ्कर भगवानलाई है आपद पर्दाखेरि हामीले पनि उनकै अंश स्वरूप मानेर उनलाई सहायता गर्नुपर्दछ भन्ने यो विशेष श्रावण महिना भगवानमा म अर्पण गर्दछु। जय श्री राधे, बोलबम, ओम नमः शिवाय।